हेलो एभ्रिवन, अब आइसकेको छ सबभन्दा इम्पोर्टेन्ट, धेरै विद्यार्थीहरूलाई यो प्रब्लम भएको सिन प्यासेज। सिन प्यासेज तपाईँहरूलाई आउने कति नम्बरको हो? 15 नम्बर। यो प्यासेजले बुझ्नको लागि तपाईँहरूले पहिला भिडियो यो अन्तिमसम्म हेरिदिनु होला है। र पक्कै पनि तपाईँले यो फिल the ब्ल्याङ्क्सको जुन क्वेसन तपाईँहरूलाई समस्या लाग्छ त्यो पक्कै पनि के हुन्छ भने इजी लाग्छ र तपाईँले इक्जाममा राम्रो गरेर आउनुहुन्छ, ठिक छ? किनभने इक्जाममा धेरै विद्यार्थीले बिगार्ने भनेको अनसिन प्यासेजको फिल इन the blanks नै हो। ल, पहिला यो सोध्छ कति नम्बरको अनसिन प्यासेज, एउटा आउँछ 15 नम्बर, जसमा तिनवटा क्वेसनहरूमा, यसमा 5 नम्बरमा, पहिलो ए नम्बरमा 5 into 1 fill in the blanks नै हुन्छ है, फिल इन the blanks, ठिक छ। दोस्रोमा ट्रु फल्स, तेस्रोमा के छ भने एन्सर क्वेसन। र यसको के हो भने पहिला प्यासेज बुझ्नु, यो प्यासेज कस्तो हुन्छ भने कन्टेक्स्ट बेस्ड प्यासेज, हाम्रो 9 10 जस्तो हुँदैन। यो क्वेसन हेरिहाल्यौँ, वर्ड मिल्यो, दुई तिन लाइन सार्दियो, नम्बर पाउँदैन है। यसमा कन्टेक्स्ट बेस हुन्छ, मजाले बुझ्नुपर्छ। त आज मैले भिडियोमा फिल इन the ब्ल्याङ्क्सले कसरी सोल्भ गर्ने त्यो कुरा म तपाईँहरूलाई के गर्छु भने बताउँछु है। जस्तै स्याम्पलको लागि मैले एउटा प्यासेज यहाँ लिएर आएको छु। यहाँ हेर्नुहोस् त, read the following text and do. यसरी तपाईँले के हुन्छ भने सातवटा वर्डलाई हाइलाइट गरेको हुन्छ। यसमा हेर्नुहोस् त, scientist have developed a gel that helps brain recover from traumatic injuries, it has the potential to हो। यसरी नै के गर्छ भने तपाईँहरूले सातवटा वर्डले हाइलाइट गर्छ, 1 2 3 4 5 6, एउटा तल होला र यहाँ छ एउटा रिकभरी है, सातवटा वर्ड्स। त सबभन्दा पहिला दुईटा कुरा यसमा हो, यो वर्ड अनि क्वेसन के दिएको हुन्छ यसरी, complete the following sentences using the appropriate words highlighted in the text, two of them are not necessary है। सातवटा वर्ड दिन्छ, त्यही सातवटा मध्ये के हुन्छ भने पाँचवटा त्यो फिल इन the ब्ल्याङ्क्सको एन्सरमा आउँछ, त्यही सातवटा मध्ये पाँचवटा आउँछ, ठिक छ। तर समस्या के छ भने सेम लाइन मिल्दैन। जस्तै after a serious accident the patient showed some sign of, अब यो सेन्टेन्स तपाईँ खोजिराख्नुहोस् कहीँ पनि पाउँदैन। भन्दाखेरि सोल्भ कसरी गर्ने हो? दुईटा कुरामा ध्यान दिनु, कि त त्यो वर्डको तपाईँले मिनिङ थाहा हुनु पर्यो, जुन धेरै विद्यार्थीले मिनिङ थाहा हुँदैन, ठिक छ। त्यो वर्ड्सहरूको जस्तै यहाँ छ नि सातवटा वर्ड मैले जुन कुरा गरेँ त्यो वर्ड्सहरूको मिनिङ, जस्तै ट्रमेटिकको मिनिङ तपाईँले थाहा हुनु पर्यो, पोटेन्सियलको के छ मिनिङ थाहा हुनु पर्यो, अर्को स्टिमुलेट्सको मिनिङ थाहा हुनु पर्यो, एडिसनलको मिनिङ थाहा हुनु पर्यो, इफेक्टिभको मिनिङ थाहा हुनु पर्यो, लिमिटेड र एउटा रिकभरी पनि थियो है, रिकभरी पनि थियो। त यिनीहरूको तपाईँले के थाहा हुनु पर्यो? मिनिङ थाहा हुनु पर्यो, ठिक छ। मिनिङ थाहा छ भने तपाईँले समस्या के हुन्छ भने आउँदैन। मिनिङ तपाईँले के हुनु पर्यो भने थाहा नै हुनु पर्यो। ल, मिनिङ थाहा भएन तब अर्को विकल्प के त? अर्को विकल्प पनि छ। यो थाहा भएन भने तपाईँले कमसेकम वर्ड क्लास थाहा हुनु पर्यो। वर्ड क्लास त 9वटा हुन्छ, अरू म इजी बनाइदिएँ। वर्ड क्लासमा पनि तपाईँले नाउन चिन्ह कमसेकम आइदिनु पर्यो, भर्ब चिन्ह आइदिनु पर्यो, एडजेक्टिभ चिन्ह आइदिनु पर्यो र एडभर्ब चिन्ह आइदिनु पर्यो। यति तपाईँले के छ भने गरिदिनु भयो भने तपाईँको समस्या समाधान। ल, जस्तै अब एक नम्बरमा नै हेर्नु, मानव मैले कसैको मलाई मिनिङ के छ भने थाहा छैन। पहिलो के छ? ट्रमेटिक इन्जुरिज। अब हेर्नुहोस् है, कुन वर्ड क्लास हो? इन्जुरिज भनेको त बुझ्नुहुन्छ, इन्जुरिज त नाउन हो, त नाउनलाई डिस्क्राइब कसले गर्छ? नामको विशेषता कसले बताउँछ? विशेषणले। त यो के भइहाल्यो? ट्रमेटिक हाम्रो एडजेक्टिभ भयो। ल, एउटा वर्ड क्लास हामीले थाहा लगायौँ, किनभने एडजेक्टिभले कि त नाउनलाई डिस्क्राइब गर्छ नत्र भने प्रोनाउनले डिस्क्राइब गर्छ। जस्तै she is a beautiful girl, त ब्युटिफुलले कसलाई डिस्क्राइब गर्यो त? केटीलाई। तर मानव सी is beautiful मात्र आयो भने ब्युटिफुलले कसलाई डिस्क्राइब गर्यो त? सीलाई। त सी के हो भने प्रोनाउन हो। ल, अर्को it has the potential. अब हेर्नुहोस् त, the potential आयो, आर्टिकल दुईटा वर्ड क्लाससँग मात्र आउँछ, कि त एडजेक्टिभसँग आउँछ कि त नाउनसँग आउँछ। एडजेक्टिभसँग आयो भने त्यो पक्कै पनि नाउन लिएरै आउनुपर्छ, एडजेक्टिभसँग कहिले पनि एक्लै आर्टिकल लाग्दैन, यो पनि कुरा बुझौँ, ठिक छ। जस्तै सी is a beautiful हामीले भन्न मिल्दैन, तर त्यही ब्युटिफुलसँग गर्ल आयो भने she is a beautiful girl भन्न मिल्यो हो। त्यहाँ हेर्नुहोस् त, पोटेन्सियल पछि कुनै नाउन छ? छैन। यसको मतलब यहाँ पोटेन्सियल के भइहाल्यो?
यहाँ पोटेन्सियल के भइहाल्यो भने नाउन भइहाल्यो है, नाउन। यसरी बुझौँ, दुईटा हामीले वर्ड क्लास निकालिहाल्यौँ। अब छ अर्को, the gel is injected liquid at the side of the injury and stimulates। त यहाँ स्टिमुलेट्स के भइहाल्यो? भर्ब। ल भयो कि भएन? तिनवटा वर्ड क्लास हामी अहिलेसम्म निकालिसक्यौँ। अर्को हाम्रो के छ? एडिसनल। त कज एडिसनल ड्यामेज आयो कि आएन? उसले के गर्छ भने एडिसनल ड्यामेज के गर्छ भने त ड्यामेज एडिसनल भनेको एक्स्ट्रा। अब ड्यामेज भनेको नाउन फर्ममा आयो त एडिसनल फेरि के भइहाल्यो? एडजेक्टिभ, किनभने यसले नाउनको विशेषता बताइरहेको छ। अर्को भेरी इफेक्टिभ। त भेरी के हो? एडभर्ब हो। एडभर्बले कसलाई डिस्क्राइब गर्छ? दुईटा वर्ड क्लासलाई। कि त उसले एडजेक्टिभलाई गर्छ, नत्र कहिलेकाहीँ एउटा एडभर्बले अर्को एडभर्बलाई पनि गर्छ, तर बढी मात्रामा एडजेक्टिभ। यहाँ इफेक्टिभ भनेको के हो भने this techniques are often not effective। त के इफेक्टिभ छैन? त टेक्निक्स। त टेक्निक्स के हो? नाउन हो। त यो के भइहाल्यो? एडजेक्टिभ भइहाल्यो। ल अब के छ? ह्याड लिमिटेड। ह्याड लिमिटेड के छ भने रिजल्ट। कन्फ्युज नहुनु होला है, धेरै लिमिटेडलाई यहाँ भर्ब बनाए त भर्ब यहाँ होइन। लिमिटेड के भनेको छ? रिजल्ट्स। त रिजल्ट्स त नाउन हो कि होइन? ठिक छ। त यहाँ लिमिटेड के भइहाल्यो? एडजेक्टिभै भयो। ल अहिलेसम्म हाम्रो के आएको छ? एउटा ट्रमेटिक के आयो? एडजेक्टिभ। नाउन के छ? पोटेन्सियल। स्टिमुलेट्स के छ? भर्ब। एडिसनल के छ? एडजेक्टिभ। इफेक्टिभ के हो? एडजेक्टिभ। लिमिटेड के छ? एडजेक्टिभ। भनेको नाउन अहिलेसम्म आएको एउटा पोटेन्सियल, अर्को हाम्रो नाउन के आएको छ? छैन। अब बाँकी 1, 2, 3, 4वटा एडजेक्टिभ छ, एउटा भर्ब र एउटा नाउन, एउटा वर्ड बाँकी छ रिकभरी। त तल एकचोटि हेरिहालौँ रिकभरी कुन रूपमा दिएको छ। The sign of significant recovery। त सिग्निफिकेन्ट त के छ? एडजेक्टिभ हो भने नाउन फेरि रिकभरी पनि भइहाल्यो। त ओभरअल म अब यहाँ तपाईँले बुझाउँदै यहाँ हेर्नुहोस् त, ओभरअल के बुझ्नु पर्यो? वर्ड्सहरू रिकभरी नाउन होइन, म यहाँ लेखेँ है रिकभरी नाउन। अरू हाम्रो कुन कुन वर्ड थियो? म यहाँ वर्ड पनि एकचोटि प्यासेज, यहाँ मसँग प्यासेज पनि छ। रिकभरी त्यो भयो। अर्को हाम्रो वर्ड के छ? ट्रमेटिक, ठिक छ। अर्को वर्ड के थियो? Potential, potential. ल अर्को वर्ड के छ? एडिसनल। अर्को वर्ड हाम्रो के थियो? इफेक्टिभ। ल अर्को हाम्रो के थियो? लिमिटेड। अर्को हाम्रो के छ? रिकभरी भइसक्यो, स्टिमुलेट्स है। त यो त भर्ब भइसक्यो, ठिक छ। अब नाउन दुईटा थियो, एउटा पोटेन्सियल नाउन थियो, एउटा रिकभरी, बाँकी सब के हो? एडजेक्टिभ। ल यो वर्ड पनि मैले यहाँ लिएर आइदिएँ, ठिक छ। अब एकचोटि हामी के गरौँ भने यहाँ हेरौँ। आफ्टर के भनेको छ? Series of accident, sorry serious accident, the patient showed slow sign of। अब अफ आउने बित्तिकै हामीले के चाहियो? नाउन चाहियो, ठिक छ। अफ आउने बित्तिकै हामीले प्रिपोजिसनसँग जेनरली के आउँछ? नाउनको कनेक्सन हुन्छ, ठिक छ। अब यसरी आर्टिकल त हामीले यहाँ चाहिएको छैन। आर्टिकल भनेर भन्छौँ सर इनसँग योसँग आर्टिकल पनि आउँछ त हो, तर प्रिपोजिसनको कामै के हो? रिलेसन बताउने नाउन र सरी रिलेसन भनेको मेनली दुईटा वर्ड बिचको, त्यो वर्ड मेनली के हुन्छ भने नाउन हुन्छ। जस्तै the book is on the table, ठिक छ। ल त नाउन हाम्रो कतिवटा छ? दुईटा, एउटा पोटेन्सियल अर्को रिकभरी। अब खोज्नुहोस् त यहाँ पोटेन्सियलको सेन्समा छ कि रिकभरी? एक्सिडेन्ट सिरियस भएको छ भने पेसेन्टले के गर्छ? रिकभरी हुनमा टाइम लगाउँछ कि लगाउँदैन? हो। त पहिलो हाम्रो के भइहाल्यो भने रिकभरी भयो। पहिलो वर्ड हाम्रो क्लियर भयो कि भएन? यसमा मानव मिनिङ नथाहा भए पनि रिकभरी त आयो कि आएन? दुईटा वर्डको यहाँ के छ भने आयो। अरू पनि समस्या भएको भए कमसेकम 7बाट दुईटा वर्ड निस्कियो कि निस्केन? यही दुईटा पनि कुनै एन्सर हुने हो। यसरी बुझ्नु पर्यो। ल अर्को, the teacher gave खाली ठाउँ इन्स्ट्रक्सन। त इन्स्ट्रक्सन के हो? नाउन हो, ठिक छ। त इन्स्ट्रक्सन नाउन हो भने यहाँ नाउनले डिस्क्राइब कसले गर्छ? एडजेक्टिभ। भनेको एडजेक्टिभै आउनु पर्यो। एडजेक्टिभ नै कतिवटा छ? चारवटा हो। कुन कुन अब हेरौँ त। टिचरले इन्स्ट्रक्सन दियो कसको लागि? कमजोर विद्यार्थीहरूको लागि। त हामी कमजोर विद्यार्थीहरूको लागि के गर्छौँ? हामी भन्छौँ एक्स्ट्रा क्लास चलाउनु पर्छ, अलिकति एक्स्ट्रा ध्यान दिइदिनुपर्छ कमजोर विद्यार्थीहरूको लागि, ठिक छ। त यहाँ एक्स्ट्रा भनेको एडजेक्टिभमा कुन कुन छ हेर त। एडिसनल भनेको एक्स्ट्रा हो कि होइन? हो। त्यस कारण यहाँ के भइहाल्यो? एडिसनल भइहाल्यो है, यहाँ एडिसनल भइहाल्यो। दुईटा हाम्रो कम्प्लिट भयो। अर्को, the medicine was not very in reducing the pain. त भेरी आउने बित्तिकै एडजेक्टिभै चाहियो कि चाहिएन? त्यसमा पनि कुन एडजेक्टिभसँग भेरी थियो? इफेक्टिभसँग थियो कि थिएन? हो, त यहाँ के भइहाल्यो? इफेक्टिभ तेस्रो। अर्को, the new training programme. त यो त सब्जेक्ट भयो कि भएन? स्टुडेन्ट्स नाउन, त भर्ब मिसिङ छ कि छैन? त यहाँ भर्ब आउनु पर्यो। भर्ब हाम्रो एउटै छ कि छैन? स्टिमुलेट्स। त यहाँ हामी के राख्न मिल्यो? स्टिमुलेट्स हामी चारमा राख्न मिल्यो, ठिक छ, स्टिमुलेट्स। अब ड्यु टु रिसोर्सेज, ठिक छ, the project could not be completed. त ड्यु टु रिसोर्सेज त नाउन हो, अब एडजेक्टिभै चाहियो कि चाहिएन? हो। के रिसोर्सले गर्दा टाइममा कम्प्लिट हुन सकेन? त सीमित थियो। यसरी पनि दुईटा हाम्रो बाँकी के छ? एउटा रिकभरी त भइहाल्यो, ट्रमेटिक, त यहाँ ट्रमेटिकको सेन्स मिलिरहेको छैन। त रिसोर्स के भयो? लिमिटेड। त मैले यहाँ के गरिदिएँ? लिमिटेड रिसोर्स गरिदिएँ। हेर्नुहोस् त, सोल्भ भयो कि भएन? हो, त यसरी नै बुझ्नु पर्यो। पहिला तपाईँले मिनिङ थाहा हुनु पर्यो, 11-12 को बच्चाले मिनिङ त थाहा हुनु पर्यो। तर थाहा भएन भने यसको अलावा पनि हाम्रो अर्को विकल्प के छ भने वर्ड क्लास तपाईँले कमसेकम थाहा हुनु पर्यो। यति भइसकेपछि तपाईँले खासै समस्या आउँदैन। ल, एउटा अर्को पनि हामी हुँदैन भने एउटा अर्को प्यासेज पनि तपाईँले म सोल्भ गरेर हेराइदिइरहेको छु, ठिक छ। ल, एकछिन पर्नुहोस्, एउटा अर्को प्यासेज मैले सेट गरिदिउँ तपाईँहरूको लागि। ल, यहाँ हेर्नुहोस्, यो पनि हेर्नुहोस्, यो ओल्ड is गोल्डको एउटा क्वेसन हो, सोधेको हो यो है, 80 सालमा सोधेको थियो। यहाँ पनि हेर्नुहोस् त, don't despair, डन्टसँग जहिले पनि के आउँछ? V1 आउँछ। त डिस्पेयर के भइहाल्यो? भर्ब वान भनेको भर्ब हो, आइसक्यो। अ रिजनेबल भिगरस क्लिप आयो कि आएन? अ रिजनेबल भिगरस क्लिप, त यहाँ रिजनेबल के भइहाल्यो? नाउनले डिस्क्राइब गर्यो गर्न, यो पनि के भयो? एडजेक्टिभमा गयो। अर्को प्रिभेन्टिभ मेडिसिन, त मेडिसिन नाउन हो, त यहाँ प्रिभेन्टिभ के भइहाल्यो? एडजेक्टिभ। तीनवटा भनेको भर्ब र दुईटा एडजेक्टिभ। अब अर्को वर्ड अर्को पेजमा छ। अर्को ब्रिस्कली छ वाकिङ, त हिँड्ने काम, भर्बलाई मोडिफाई चाहिँ डिस्क्राइब कसले गर्छ? मोडिफाई भनौँ त ब्रिस्कली केमा गयो? एडभर्बमा है, एडभर्बमा गयो। चारवटा वर्ड हो। अर्को डिटरमाइन र ग्यादर्ड, दुई छवटा, एउटा वर्ड कुनै मिसिङ भयो कि क्या हो? डिटरमाइन र ग्यादर्ड, त टु प्लस भर्ब वान आयो कि आएन? एभिडेन्स भनेको ग्यादर्ड भन्ने बित्तिकै के हो? But much of the evidence gathered भनेको भर्ब। यसरी बुझौँ। यसमा वर्ड एउटा छुट्यो कि क्या हो? सातवटा वर्ड हुनुपर्ने, ठिक छ, तर पनि म हेरिदिन्छु। एउटा मसल कहीँ छुट्यो है, मसल अन्डरलाइन हुनु पर्यो। अब मसल यहाँ छ, मसल, मैले मसललाई पनि अन्डरलाइन। त्यसरी सातवटा वर्ड के छ भने तपाईँको अन्डरलाइन भइसक्यो। म वर्डहरू यहाँ लेखिदिन्छु। पहिलो वर्ड हाम्रो के थियो? डिस्पेयर है। र डिस्पेयरलाई हामी के राखेको थियौँ? डन्ट पछि भर्ब वान नै आउँछ, त भर्ब। अर्को रिजनेबल थियो, यो केमा गयो? एडजेक्टिभमा। अर्को प्रिभेन्टिभ, प्रिभेन्टिभ यो पनि के हो? एडजेक्टिभ हो। अर्को हाम्रो के थियो? ब्रिस्कली, यो के भइहाल्यो? एडभर्ब, ठिक छ। मसल, त यो के भइहाल्यो? नाउन। अर्को डिटरमाइन, टु प्लस भर्ब वान हो यो, ठिक छ। त यो पनि के भयो? भर्बै भयो। 1, 2, 3, 4, 5, 6, एउटा के मिसिङ रह्यो? ग्यादर्ड। ग्यादर्ड माथि लेखिदिएँ है, ग्यादर्ड। त ग्यादर्ड पनि के हो? भर्ब हो। ल, यति हामीले के छ भने गरिसक्यौँ। ल, अब हेर्नुहोस् sentence, he looks like a body builder as he has a strong. Body builder हो त उसँग के छ? स्ट्रङ। अब के हुनु पर्यो? स्ट्रङ त एडजेक्टिभ हो, त एडजेक्टिभसँग जहिले पनि के आउँछ? अ पनि आइसकेको छ। अ आउने बित्तिकै स्ट्रङ एक्लै हुनै सक्दैन, यहाँ के आउनु पर्यो? नाउन आउनु पर्यो। त नाउन कतिवटा छ हेर्नुहोस् त, नाउन एउटै छ, मसल। यसरी पनि मसलको मिनिङ त तपाईँहरूलाई थाहा होला, कमसेकम मांसपेशी भनेको बनिएको हो। त यहाँ के भइहाल्यो हाम्रो? मसल, ठिक छ। अर्को, you can still get a good house for a very, फेरि भेरी आयो कि आएन? त यहाँ के आउनु पर्यो? यहाँ प्राइस आइसकेको छ, त यहाँ एडजेक्टिभै आउनु पर्यो। अब एडजेक्टिभ कुन कुन छ? एउटा यहाँ छ रिजनेबल, अर्को एडजेक्टिभ कहाँ छ? प्रिभेन्टिभ। दुईटा एडजेक्टिभ थियो, ठिक छ। त यहाँ हेर्नुहोस् त, तपाईँ एउटा राम्रो घर लिन सक्नुहुन्छ, यहाँ प्रिभेन्टिभको कुनै छ? छैन। त यहाँ के भइहाल्यो? रिजनेबल, चाहिएको प्राइसमा तपाईँले राम्रो प्राइसमा एउटा पाइहाल्छ। त यहाँ के भइहाल्यो? रिजनेबल। तेस्रो, it was a really freezing so we, we पछि त भर्बै आउनु परेन। अब भर्ब कतिवटा छ हेर्नुहोस् त, तीनवटा, एउटा डिस्पेयर, एउटा डिटरमाइन र एउटा ग्यादर। अब सेन्टेन्सलाई हेर्नुहोस् त, it was, यो इन्सिडेन्ट के को हो? पास्टको हो कि होइन? त भर्ब पनि के चाहियो? पास्टैवाला। त ग्यादर्डको भी टूमा पनि युज हुन्छ कि हुँदैन? त ग्यादर्ड भइसक्यो। अब आऊ चौथो number, although he lost his job he didn't, यहाँ भर्बै वान आउनु पर्यो कि परेन? त यहाँ दुईटा थियो कि थिएन? टु डिटरमाइन आ डिस्पेयर, त्यहाँ पनि डन डिस्पेयर थियो कि थिएन? त यहाँ के भइहाल्यो? डिस्पेयर भयो। अर्को, jogging regularly is the best, अब फेरि मेजर नाउन, त के आउनु पर्यो? एडजेक्टिभ। एडजेक्टिभ एउटै बाँकी छ, त प्रिभेन्टिभ हो। त यसरी गर्नु होला है, यसरी तपाईँले सोल्भ गर्ने हो। पहिला मिनिङ थाहा छ जुन वर्डको टिक गर्नुहोस्, मिनिङ तपाईँले वर्ड क्लास कमसेकम थाहा हुनु पर्यो, अनि यसरी मिलाउनु पर्छ, तपाईँको एन्सर के हुन्छ भने आउँछ। अब मलाई लाग्छ पक्कै पनि तपाईँ अरू फिल the blanks गर्नुहुन्छ, त्यो गर्नुहोला। र भोलिदेखि म लाइभ आउँदैछु है, त्यसकारण तपाईँले के गर्नुहोस् भने अब लाइभ 1 देखि 2 घन्टाको क्लास हामी अब इक्जामसम्म मैले तपाईँले इङ्ग्लिसको 3-4 दिन भोलिदेखि मैले तपाईँहरूलाई पढाइदिने हो, ठिक छ। त्यसकारण तयारी एकदम राम्ररी गर्नुहोस्। हाम्रो एउटा आशा छ कि तपाईँले कमसेकम हामीले जति तपाईँहरूलाई हेल्प गर्न सकौँ त्यति हामीले तपाईँले पक्कै पनि के गर्छौँ भने हेल्प गर्छौँ, ठिक छ। भिडियोलाई कमसेकम सब्सक्राइब गरिदिनुहोस् यदि तपाईँले गर्न सक्नुहुन्छ। अनि भोलिको लाइभको टाइमिङ लगभग 4 देखि लिएर अब कतिको टाइमिङ हामी एनाउन्स पनि गर्छौँ, त युट्युबमा पनि फेसबुकमा पनि तपाईँहरू के गर्नुहोस् भने लाइक र सब्सक्राइब गरेर बस्नुहोस्, जसले गर्दा तपाईँले अपडेट पाउँछ कि आखिर लाइभ क्लास कति बजे हो र लाइभ क्लासेस मिस नगर्नु होला। किनभने त्यो लाइभ क्लासेस मैले मेनली टार्गेट गरेर एउटा पोर्सन लिन्छु र डाउट सेसन म के गर्छु भने क्लियर गर्दै जान्छु। त्यसकारण क्लास मिस नगर्नु होला र भिडियो हेरिदिएकोमा, सब्सक्राइब गरिदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तर क्लासेस रेगुलरली गर्नुहोस्, पक्कै पनि तपाईँले राम्रो नम्बर लिएर आउनुहुन्छ। Thank you so much.